कति छ मासु पनि? दुई छाक, बुइ तिन छाक रहेछ।
कस्तो नि नमिलेको यो
धुनुपर्छ है पुरा मासु त।
हुन्छ नि,
मासु एकदम फोहोर हुन्छ, कहीँ पनि काटेको मासु फोहोरै हुन्छ। मासुले फेरि छिट्टो उयोहरू टिप्छ नि त, फोहोर मैला नि। यो पनि सकिँदैन खानु।
धोएर ल्याउँछु ल।
ल
पाक्यो होला,
म ड्रेस चेन्ज गर्छु, त्यति हुँदैछ पाक्छ।
खालि रस लाउनु यस्तो भयो
ड्रेस लाउनुपर्छ नि, त्यसमा मात्रै हाल ल, साग हाल, रस हाल,
खालि दुई पिस यसरी हुँदैन नि।
बास भयो भइहाल्यो।
यहाँ बस, आइज यहाँ बस, बस यो बस।
कस्तो दामी हुन्छ हौ ग्रिन टी त साँच्चै खानै पर्ने रहेछ हौ। बस्सोको पिस कत्रो छ, विशाल छ नि है, हातले खानु नि हौ। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई बिहानको सुप्रभात सँगसँगै हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङमा स्वागत अर्पण गर्न चाहन्छु। आज पनि बिहानै छ, मौसम उग्रिएको छ। हिजो मौसम कस्तो धमिलिएको थियो दिउँसो होइन, जाडोले लक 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 कमाएको थियो। नुहाएर चाहिँ घुट्टुमुट्टु भएर बस्नुपर्ने अवस्था आएको थियो कि, तर अहिले चाहिँ बिहान मौसम खुलेको छ। सायद मलाई लाग्छ दिनभरि पनि मौसम खुल्नेछ, किनकि कतै पनि बादलको टुक्राहरू देखिएको छैन। तर पनि अब भन्न चाहिँ सकिँदैन, उत्तरतिर चाहिँ केही केही बादलहरू अझै पनि देखिँदैछ। तर अहिले चाहिँ हाम्रो क्षेत्र पूर्व, दक्षिण र पश्चिमतिर चाहिँ खासै बादलको टुक्राहरू केही पनि देखिँदैन। त्यसैले हाम्रो क्षेत्रमा आज उज्यालोले बास गरेको छ, आज न्यानोपनले बास गरेको छ। अनि यो चाहिँ पारिलो घाम अहिले प्रत्येक वृक्षको पत्ता पत्तामा छरिसकेको छ। हरेक गाउँ गोठ आँगन पँधेरी यो के अरे घरको हरेक चार कुनामा चाहिँ अहिले सूर्यको किरणहरू अवतरण गरिसकेको छ, न्यानो आभास भइसकेको छ। मैले चाहिँ बिहान उठेर मैले आफ्नो गर्नुपर्ने कामहरू गरिसकेँ। छोरीलाई खाजा बनाउनु थियो, मैले त्यो पनि बनाइदिएँ। नानीको चाहिँ तयारी गर्दा निकै टाइम लाग्छ कि, तर उनीहरू चाहिँ अब स्कुल जानु आँटेको छ। स्कुल गइसके पछाडि अब दिपा र म चाहिँ यहाँ भिडियो बनाउँछौँ केही केही सामग्री। आज चाहिँ विशेष गरेर यो पर्क मिट छ हामीसँग अलिकति, अनि त्यो चाहिँ हामी कुकिङ गरेको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो पर अलिकति साग छ, साग थोरै त्यति सप्रिएन, त्यो साग टिप्न जान्छौँ अनि त्यस पछाडि आएर हामी कुकिङ स्टार्ट गर्छौँ है त। शीत चाहिँ ओभाएको छैन अझै पनि होइन। यो मेरो माथिको छाताको छतहरूमा शीतको मसिनो थोपाहरू देख्न सकिन्छ, देख्दै हुनुहुन्छ नि पानीको सीता के अरे थोपा जस्तो कि। यिनीहरू जान जान लागेको छ। दिपाले यहाँ सोर्दैछ अलिकति, मैले चाहिँ भित्र सोरेर बाहिर निकालिदिएको छु। यहाँ सबै भित्रभित्र सोरेर चाहिँ यता के अरे पटको काप कापमा रहेको
खै तिम्रो यो हाल्ने के
पोलिथिन थियो त नानी,
यस्तो झोलामा सजिलो हुन्थेछ अतिथिको जस्तो।
कुन चाहिँ? ए
ठुलो मम्मीकोमा हुन्छ त यस्तो झोला, माग न, उसकोमा त आइरहन्छ नि।
के को हो त्यो झोला चाहिँ? डेनिम सेन्टको पो हो क्या हो? हो बहिनी? ए अस्ति वीरेन काकाले लिएको?
बाबा ए यसमा त अनि जिब्री छैन त।
ए उहाँ उहाँ छ, उहाँ छ, उहाँ उहाँ ल्याइदेऊ न, मैले धोएर राखिदिएको।
के जिब्री?
छोरीले आफै धुन्छ नि त मजाले,
जिब्री त
उसले धोएर,
जुत्ता त मैले पलिस गरेको ल।
त्यो पनि उसले धोएको त हेर न कस्तो मजाले धोएको छ। त्यो मैला थिएन त छोरी त्यहाँ त।
मजा खै पछाडि कुर्कुच्चाहरू मजाको तल लौ, कुर्कुच्चा कहाँ पुगिरहेको छ? अप्ठ्यारो हुन्छ नि त अगाडि।
छि नानी राम्रो देख्दैन नि त। त्यो मफलरहरू क्लासमा पनि ओढ्न दिन्छ र? हैट बर्बाद रहेछ त कुरो त।
ओढ्नै पऱ्यो स्कुलको त क्लासमा त।
जान्छ। स्कुलको एउटा मफलर चाहिँ किन भन्नुपर्ने रहेछ है।
छ होला, छैन र?
ल हामी साग टिप्नु जाँदैछौँ उपरतिर, छ कि छैन हौ पर पनि नि साग।
छ होला हौ, खाना
खाना चाहिँ पाकिसकेको छ, अब सब्जी पकाउनु मात्रै हाम्रो काम। सब्जी चाहिँ अब हाम्रो सुँगुरको मासु छ, छोरीले चाहिँ खाँदैन र उसले चाहिँ सब्जी खाएर गयो।
आज बाख्रा पोहोर रहेछ, ऊ निस्केछ नि त।
बाख्रा ए के भएर निस्क्यो?
बिस्तारै समाउन, भाग्दैन होला यो त। कताबाट निस्क्यो त यो? कताबाट निस्क्यो त? हान्नु खोज्छ क्या, समातेर लैजाऊ न, गर्दनमा समातेर जा, बिस्तारै बिस्तारै। कहाँबाट निस्क्यो त यो? जा जा, सबै घाँस पनि झारेछ नि त बच्चाले। हिँड जा जा, हेर घाँस कति झारेछ। जा जा जा, कहाँबाट निस्क्यो त यो? अचम्म भयो त, कहिले ननिस्किने बाख्रा भयो त हौ।
घाँस खानेले गरेर
बिस्तारै गर है, खोला म यहाँ छु नि, भाग्दैन। कहाँबाट निस्क्यो त यो? अचम्म भयो है, के भएर निस्क्यो त यो बाख्रा त?
त्यो अगाडि घाँस खाने त्यता निस्केर मलाई दुःख दिन्छ।
अचम्म भयो त। यिनीहरूलाई लगाइदेऊ नि, ल खाऊ। तिम्रो साथीले सबै पत्ताहरू टेकटाक बनाएछ।
यतातिरबाट निस्क्यो यो फेरि
त्यहाँबाट चाहिँ होइन, यहाँबाट चाहिँ शङ्का लाग्यो मलाई, यहीँबाट चाहिँ के भएर निस्क्यो त हौ?
के भयो 25 कतै रोपेको
ल अब हामी यहाँनिर साग चाहिँ यस्तो छ, अस्ति हामीले रोपेको, अब आलुबारीको साग भट्टाभटी पलाउन थाल्छ होइन।
यहाँ टेकिदियो नि मलाई बाख्राले।
ए नराम्रो पो टिपेको, दुईजनालाई कति पो लाग्छ र? यो बोटको त बाँदरले खाइदिएछ क्या हो, यो बोटको त अम्बक त एउटा छैन त, कि पातलै थियो यसमा?
पत्लै थियो अस्ति तर हामीले टिप कति ताल त टिप्यौँ पनि होइन।
मैले दुई ताल त टिपेँ, फल्नु चाहिँ अहिले साह्रो पातलो फल्छ है।
ठुलो ठुलो फल्छ,
ऊ पल्लो पनि राम्रो छ, के भएर पत्ता सबै सुकेछ हौ।
यस्तै हुन्छ। अस्ति एकचोटि पनि फ्यालिदिएको थिएँ मैले,
अहिले दिउँसो गरिदेऊ न ल, त्यो उयोलाई धनियाँलाई पानी पनि हाल्नु छ।
उम्रिँदै थियो मेरो धनियाँ पातलो भयो।
आज अर्को धनियाँ छ र न अलिकति यहाँ खनेर यहीँनिर ल, त्यो अर्को प्याकेटको धनियाँ छ नि, ल होइन अम्बक त खानु पर्थ्यो होस् ल।
कहाँ
अहिले
घरमै छ
त्यो मैले खाएँ अम्बक त,
फ्रिजको
फ्रिजमा पनि छ अम्बक, किन राखेको फ्रिजमा अनि?
छ त यहाँ। मैले चाहिँ कुल्लुङ भनेर राखेको कि हिजो अस्ति हेरेको त अम्बक पऱ्यो।
ए कहाँबाट आएको त्यो अम्बक?
बस्ती निस्किन्छ होला हौ,
याद गर्नु ल कहाँबाट निस्किँदो रहेछ
निस्किरहेको हुन्छ अनि कसरी मलाई आज दुःख दिने त्यो भोकै फ्याँकिदिनु पऱ्यो, उताबाट निस्केको हो भने त।
र त है। यो फुल चाहिँ साह्रै यता लर्क्यो, यहाँ हेर न हौ,
अब बिउ राख्ने बेला भयो नि,
साह्रै लर्क्यो होइन नि, अलिक छिप्पेकै छैन। कत्रो कत्रो फुल छ है। तर यो रातो खालको साग अर्को जस्तो मिठो त हुँदैन है नि।
मिठो हुँदैन हुन्छ। यो बर्खे साग हो नि त, बर्खामा हुने साग चाहिँ
नानीले खाना खायो मजाले?
खायो दही मिठो उसलाई
ए खालि उसलाई दही र घिउ चाहिन्छ है
कति मन पराउँछ तर उसको दही चाहिँ। मासु पो लिएर आउँछ अरे स्कुलमा खुवाउँछ।
केटाकेटीले। मासु त कसरी लानु हौ खानामा है,
तिमीलाई पनि लैजाउ न भनेको थिएँ, मलाई त दिनु त हुन्न भने।
लानु हुँदैन। तर भन्दा मासु लाँदा के नै हुन्छ र, हाम्रो चाहिँ चलन नभएर हो। कति छ मासु पनि? दुई छाक, बुइ तिन छाक रहेछ।
बोसै मात्रै कस्तो मासु
त्यही त। यो है आजको हाम्रो कुक गर्नुपर्ने चाहिँ मासु चाहिँ।
काट्नु।
म त्यो काट्नु एक पिस, त्यो आधा मात्रै लगाउनु ल, भुसै मात्रै रहेछ नि त।
कस्तो नि नमिलेको उयो
धुनुपर्छ है पुरा मासु त।
हुन्छ नि।
मासु एकदम फोहोर हुन्छ, कहीँ पनि काटेको मासु फोहोरै हुन्छ। मासुले फेरि छिट्टो उयोहरू टिप्छ नि त, फोहोर मैला नि
म ठुलो पिस भयो त,
हुन्छ। पाक्नु चाहिँ साह्रो पर्छ होला नि त।
यसलाई दुइटा पारिदिन्छु ल।
केटाकेटी हिँड्यो कोचिङको लागि। अब यताको तिनीहरू काट,
सही मात्रै छ,
हो यो काट, हो त्यो सबै त्यस्तै मात्रै छ मासु। अनि यो पनि सकिँदैन खानु।
धोएर ल्याउँछु ल।
यो त च्यात्नु होइन त,
हजुर
कत्रो कत्रो बनाइदिनु।
मासु
साग चाहिँ सुँगुरको मासु चाहिँ यसरी च्यातेको राम्रो नि त।
टेक्सी
तर यो अब आलुबारीको साग जत्तिकै मिठो चाहिँ हुँदैन है यो। तर डाँख्ला चाहिँ कडा हुँदो रहेछ हौ, मलाई चाहिँ फेरि डाँख्ला मनपर्छ।
बस्नु पऱ्यो।
साग र सुँगुरको मासुको मजा अर्कै हुन्छ नि है।
के किन
ए चियाको फाइनल होला।
फाइनल पर कि यहाँ? ए पर छ कि त नि? ए
चियाको सिजन सकियो है अब।
रमाइलो रहेछ त आज। घरमा बसिरहेको मदन तपाईँले सुन्छ भनेर यसरी हेरेको।
हजुर
अस्ति तलबाट सानो कराउँदै थिएन मलाई रेखा कामना बाहिका किन हौ म सुनिनँ अस्ति त जङ्गलमा दिनभरि घाँस काटेको भन्दा एक न रिसाएको न रेखा भन्दा।
कसले बर्खाभरि काम गरेको यत्तिकै रमाइलो त गर्नु पऱ्यो नि त। रुजी भिजी है, त्यसै साह्रो पर्छ चिया टिप्नुलाई, त्यो चिया टिप्नेलाई मात्रै थाहा हुन्छ।
ए आज फाइनल पो रहेछ
मैले साग केलाइसकेँ, अब यहाँ मासु हालिँदैछ। मासुको मात्रै कत्रो आवाज आयो, धेर खरिएछ है पैसा। म त किन त्यस्तै भयो, सधैँ हामी मुनिबाट लगाउँथ्यौँ नि त है तेलमा,
लागेको बाहिर त लागे जस्तो लाग्दैन होइन तपाईँलाई?
लाग्छ नि, त्यसरी राम्रो लाग्छ जस्तो लाग्छ म त फेरि।
होइन, सब्जी नै टालिहाल्छ नि त। अहिले सपनामा एलिजाले फोन गरेको देखेको थिएँ मैले, यहाँबाट कहाँबाट
आमामा खतरा खरिएछ त। ल मसला लगाइदियो,
मसला पस्ने थियो कि हजुर।
खरिएछ, कस्तो खतरा भएको छ, डेन्जर। अब जस्ट साग लगाउँदा हुन्छ। मसला पाक्नु
कुन मसला पाएको छु अनि के खाइन्छ के खाइन्छ।
ग्रिन टी कस्तो टाउको दुख्यो कि त्यो भएर ग्रिन टी खाएको।
भुजिया खानुहुने?
बिहान त रुच्दैन केही पनि। मसला खर्यो भने लगाइदिनुपर्छ साग। अब हामी यहाँ साग लगाउँदैछौँ। ल यो पाक्नु लाग्छ कति 20 मिनट, 20 मिनट लाग्छ।
चलाउनै अप्ठ्यारो लाग्छ मलाई।
सुँगुरको मासु र साग, सुँगुरको मासुमा पल्किने, लुम्बिनीतिरै ढल्किने।
अलिकति नढल्किनुहोस् है त।
ल ठिक छ, ठिक छ, ढल्किहाल्छ नि साग त।
होइन भइहाल्यो।
फेरि लाग्यो होइन, यता ठाउँ बनाउँदै लाउँदा लट्टो भए हुन्छ।
कति अप्ठ्यारो लाग्छ मलाई स्टार्च लगाएर पकाउनु चाहिँ।
सुरुमा मात्रै अप्ठ्यारो, घटिहाल्छ नि। आज दिन खुल्ने रहेछ, मजाले घाम लागिरहेको छ है।
हिजो
हिजो त कस्तो जाडो थियो,
घाम लागेन? हो र,
उता लागेको थियो।
लागेको थियो। हिजो चाहिँ तातो भन्दै थियो, त्यता चाहिँ अस्ति चाहिँ पानी छुट्यायो अरे नि त, चिसो थियो अरे। छोपिदिनु पऱ्यो, घट्छ होला हौ।
नुन लगाएको।
हजुर।
ल यहाँ रेम्बो आइपुगेछ है।
इन भाइ आइज।
दिपाले जहिले सेलरोटी दिने बानी छ कि अस्ति उब्रेको त्यो सेलरोटी कहाँ छ पनि थाहा छ, ऊ पछ्याउँदै गएको,
यी बस है, त्यहीँ बस।
भित्र त जाँदैन नि यो, फेरि अचम्म छ त। के पर्खेको ओइ रेम्बो? हेर्नु रोटी दिन्छ भनेर। कम्ताको छ यो,
रोटी त यस्तो भएछ र म यिन पर पो खान्छ त्यसले पर।
कहाँ खान्छ? आऊ
आइज।
कहाँ दिने गरेको छ? हेर्नु पछ्याएको। आमामामा, यस्तो बानी हुन्छ नि कुकुरलाई। उफ रोटी खाएको।
राम्रो भएको बिचरा, तर हड्डी खाने छ।
ल खाऊ खाऊ खाऊ, यति खाएर यो जान्छ अब एकछिन बसेर। अचम्म कुकुरको बानी है, थाहा हुन्छ क्या यिनीहरूलाई।
म यहाँ धारामा लुगा धुँदै थिएँ कि यहाँबाट अस्ति त पछाडिबाट आएर चाट्यो।
यसले
अन्त डर लाग्यो नि
अचम्म छ कुकुरको जात नि।
फेरि तपाईँहरूलाई नानीलाई, तपाईँलाई पनि नानीलाई पनि पछ्याउँदैन।
कुकुर भने चाहिँ मान्छेभन्दा ज्ञानी हुन्छ क्या यिनीहरू। अब यति खाएपछि एकछिन बसेर जान्छ होइन।
आइज यहाँ बस, आइज यहाँ बस, बस यहाँ बस, हौती बस, हौती कहाँ बस।
अब चाहिँ रस लाउने भयो भने रस लाउनुपर्छ, रस लाएर उमाल्नु ल।
तात्यो होला,
म ड्रेस चेन्ज गर्छु, त्यति बेलासम्म तात्छ।
अलिक रस लाउनु।
रस लाउनुपर्छ नि, तात्दैन नि नभए त। म ड्रेस लाउँछु ल। सब्जी उम्रिरहेछ। अब यहाँ खाना पस्किनु सुरु गर्नुभयो उहाँले चाहिँ। उहाँ अलिक खतरा खतरै मान्छे हुनुहुन्छ। मासु खाइन्छ दुई पिस, स्कुल गइन्छ त्यस पछाडि। अब हाम्रो चाहिँ यहाँ खाना सुरु भयो है। म चाहिँ ड्रेस लगाएर रेडी भएको छु। टोपी नओढी हुँदैन, चिसो, यो चिसो मौसम सुरु भइसके पछाडि चाहिँ मेरो चाहिँ यो पिनासले गर्दाखेरि टाउको दुखिरहन्छ कि बिहान उठ्दाखेरि टाउको दुखिरहेको हुन्छ। अनि त्यही भएर म चाहिँ टोपी लाएर स्कुल जान्छु यो जाडो महिनाभरि, पुस माघसम्म, फागुनदेखि उता फेरि प्रायः कोही बेला त हाम्रो त चैतसम्म जाडो हुन्छ नि होइन, तर कुनै समय चाहिँ फेरि फागुन 15देखि नै गर्मी सुरु हुन्छ कि।
हुन्छ। तपाईँ हातले चम्चाले खानु
त्यही भएर म चम्चीले खान्छु आज चाहिँ। म हातले खाने सुरु गरिसकेको थिएँ, अब स्कुल जाँदाखेरि चम्चीले खान्छु, किनकि मसँग अब 20 मिनट मात्रै टाइम छ, खाना खाएर पुग्नुपर्छ। Time is time.
ल मैले
दुई पिस मात्रै हाल ल, साग हाल, रस हाल,
कस्तो भयो खालि दुई पिस, यसरी हुँदैन नि,
बस भयो भयो ल, त्यति नै।
सागले छोपेर लाउनुपर्छ नि।
रस चाहिँ खानुपर्छ। खाना सुरु भयो अब हाम्रो खतरासँगले। तिमीलाई पनि पस्किहाल ल। यस्तो छ है बोसो चाहिँ आजको। दिपाले पनि त्यहाँ लिएर आयो उसको। यो चाहिँ मेरो खाना सिर्फ सुँगुरको मासु र खाना छ, अचार पनि छैन रहेछ आज, उहाँले बनाउनु भएन रहेछ। तर म त खोर्सानी खाने छोडेको, त्यही भएर मलाई चाहिँ अचार चाहिँदैन पनि होइन। कम्प्लिटली छोडेको छु क्या मैले खोर्सानी खान। खोर्सानीले मलाई राम्रो गरेन, त्यस कारणले गर्दा अब चाहिँ म यहाँ सुरु गर्दैछु खानालाई।
छिटो सेल भएको खाना।
ल बस बस बस। पानी त्यो जगमा पानी छ होइन?
खोर्सानी धुन्छु, पानी कम छ, कम्ती छ।
खोर्सानी त टोकेको पनि थियो नि, हरियो खोर्सानी यहाँ।
तर खान्छौ भने बाइनकै भए पनि खाऊ।
त्यो सिसा चाहिँ के भयो भयो पानी साह्रो गयो,
त्यो पानी अलिकति यसमा लगाइदेऊ न नि, अहिले दिउँसो ल, थोरै निकालेर।
पानी धेरै भएर हो कि चर्क्यो कि जाने।
ल खाना सुरु गरियो है साथीहरू, खाना सुरु गरियो है। मलाई लेट हुन्छ क्या, त्यही भएर कस्तो हतार हुन्छ क्या बिहान चाहिँ भिडियो बनाउनु पनि।
यो ग्लास तपाईँको हो?
यो मेरो
देखाउनु पानी तातो तातो छ।
ग्रिन टीले अलिकति आराम दिने टाउको, त्यो दामी हुन्छ हौ।
हुन्छ
ग्रिन टी त साँच्चै खानै पर्ने रहेछ हौ।
तपाईँलाई त नुन लाग्यो होला। के कराएको
तिमीलाई पनि लाग्छ
हुन्छ
हो
खानासँग कस्तो हुन्छ?
कि लाग्दैन?
अलिक लाग्दैन होला हौ खानासँग। खुर्सानी जस्तो भनेको छोरीले कस्तो खान्छ बाहिरको खुर्सानी चाहिँ कति मन पराउँछ,
धेरै नखाऊ है खोर्सानी,
एउटा टक्कै खाइसक्छ। म त सक्दिनँ नि, एउटाले दुई तिन छाप सक्छ।
यो त अझै यो खोर्सानी पासै आएको छैन नि त, अझ मिठो हुन्छ क्या।
पाकेको छ। अस्ति पहिलाको चाहिँ दामी भएको थियो, साउ भजियाले साह्रो मन पराएर खाएको। सुरु गरेँ मैले पनि, कस्तो छिटो खाना
नुन थपेर खाने बानी नराम्रो। मेरो ब्याट कता थियो त?
म चाहिँ यहाँ बोसोको मन्ने लुकाएको छु नि त,
बोसोको पिस कत्रो छ, विशाल छ नि है। हातले खानु नि हौ। मिठो भएको छ नि, साग पनि मिठो भएछ आज त।
मासुले गर्दा होला।
बुढी आँखामा आउँछ है त्यो, भन्दैछु त आँखामा आउँछ र हौ। त्यो खोर्सानीको त्यही बानी नराम्रो क्या,
लुगामा चाहिँ आयो। यति खान्छु, यति त म सक्दिनँ, चम्चीमा हालेर राख्ने हो।
त्यही पनि पिरो हुन्छ हेर न तिमीलाई अब मर्छ पिरोले हो।
पिरो
पिरो रहर गर्नेले, जसले गर्छ रहर उसैको जान्छ गोठको बहर।
मिठो पनि हुन्छ, पिरो पनि हुन्छ। मदन सर चाहिँ अब ड्युटी जानुभयो साथीहरू।
लाग्यो है साथीहरू,
उहाँको चाहिँ बिहान 8:30 पुग्नुपर्ने, झन्डै झन्डै ढिलो भयो, खाना पनि राम्रो नखाई काम जानुभयो। अब दिउँसो हुन्छ, अब उहाँ चाहिँ दिउँसो खाजा खानु आउनुहुन्छ, त्यही भएर खाना पनि आधा पेट मात्रै खाएर कुद्नु हुँदैछ।
लाग्यो ल, लाग्यो है लाग्यो।
मैले चाहिँ खाइसकेकै छुइनँ। Bye bye.
ल है साथीहरू, म चाहिँ बिहान कोचिङ पढाएर घर आएको छु। आधा घन्टाको टाइम हुन्छ मसँग, नजिकै स्कुल छ, त्यस कारणले गर्दा आइरहन्छ। मैले भिडियो क्लोज गरेको थिइनँ र आज चाहिँ कुदेर आएको क्या। खाना खाँदा खाँदै आधा मात्र खाना खाएर गयो आज। बिहान अलिकति ढिलो भयो, किनभने एक्ज्याक्टली म टाइममा पुग्नुपर्छ। Time and tides waits for none भन्छ नि, टाइमले पर्खाउँदैन मान्छेलाई। त्यस कारणले गर्दा टाइमको चाहिँ एकदम एक्ज्याक्ट सदुपयोग गर्नुपर्छ क्या आफूले। अनि त्यो टाइम फ्याक्टरलाई म्यानेज गर्न सकिएन भने चाहिँ अनि लाइफ फेलियरतिर जाने हो। त्यस कारणले गर्दा टाइम फ्याक्टर सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यो टाइमलाई चाहिँ मैले चाहिँ अत्यन्तै धेरै फलो गरेको छु जस्तो लाग्छ क्या मलाई। म कति बेला भिडियो बनाउँछु, कति बेला घाँस काट्छु, कति बेला एडिट गर्छु, कति बेला स्कुल जान्छु, कति बेला घरको काम गर्छु। मैले ठ्याक्कै रुटिन जस्तो बनाएको छु, त्यो अनुसार म चल्ने गर्छु। आजको भिडियोबाट चाहिँ बिदा हुन्छौँ हामी। भर्खर मात्रै म चाहिँ स्कुलबाट आएको, अनि फेरि स्कुल जानुपर्ने हुन्छ। 5 मिनटभित्रमा म स्कुल पुग्छु, अनि स्कुलमा 10 मिनट्स रेस्ट गरिसके पछाडि स्कुल लाग्छ, अनि चाहिँ क्लास सुरु हुन्छ। ल आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सधैँ जस्तै आज पनि हामीले केही केही दृश्यहरू, घर परिसरको केही दृश्यहरू हजुरहरूलाई प्रस्तुत गऱ्यौँ। अनि आज हामीले चाहिँ त्यही हो, पर्क मिट पकाएर खाएको विशेष त्यो चाहिँ हाम्रो केन्द्र सेन्टरमा राखेर हामीले चाहिँ भिडियोलाई क्रिएट गऱ्यौँ होइन। त्यो चाहिँ आजको मेन थिम थियो।
अनि जहिले पनि अब हामीले भिडियो अपलोड गर्दाखेरि त्यही हो, यहाँको फलफुल अनि यहाँको वरिपरिको परिवेश हामी पस्कने गर्छौँ विथ सम के भन्ने त्यसलाई अब म्युजिक, थोरै म्युजिक हामी एड गरेर हामी त्यो पस्कने गर्छौँ, त्यो चाहिँ स्वादको निमित्त। अनि सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट चाहिँ सेवारो गर्दै मैले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट सेवा ढोक अर्पण गर्न चाहन्छौँ। खुसी रहनुहोला, सुखी रहनुहोला। तपाईँहरूको घर आँगन सदा प्रकृतिमय बनोस्, खुसीले झुमिरहोस् तपाईँहरूको आँगन। तपाईँहरूको आँगनमा जहिले पनि खुसीले अवतरण गरोस्, दुःखहरू त्यहाँबाट चाहिँ प्रक्षेपण भएर ब्रह्माण्डतिर जाओस् र खुसी जहिले पनि आँगनमा अवतरण भइरहोस् भन्न चाहन्छु। अनि हजुरहरूको परिवार सुखमय बनेर जाओस्। तपाईँहरूको परिवारमा जो जो सदस्यहरू हुनुहुन्छ, आमा बुवा, छोराछोरी, हजुरबा हजुरआमा जो जो हुनुहुन्छ, अङ्कल आन्टी जो जो हुनुहुन्छ, तपाईँहरू संयुक्त बस्नु भएको छ भने सबभन्दा उत्कृष्ट। एकल परिवारमा हुनुहुन्छ भने त्यो पनि राम्रो कुरा हो, तर आपसमा मेलमिलापका साथ हजुरहरू बसिराख्नु भएको छ भन्ने हामीले पनि आशय, त्यो मनसाय हामीले व्यक्त गऱ्यौँ, आशय त्यो व्यक्त गऱ्यौँ। त्यो हामीलाई भरोसा छ, आशा छ मेरो सम्पूर्ण भ्युवर सब्सक्राइबर्सहरूको जीवन एकदम सुखमय छ र यदि दुःख छ भने पनि त्यो तुरुन्त निवारण भएर जाओस् र सुखले चाँडै तपाईँहरूको जीवनमा पाइला टेकिदियोस्। यही भन्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै आजको सम्पूर्ण भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। Meet you in next vlog. अहिले भने मैले हात लाग्यो। हवस् त, नमस्ते, बाई बाई।